सुन्नुभएको छ ल, रुख धेरै फल दिने जस्तो देखे तापनि असिना बर्सिँदा मात्रै थाहा हुन्छ कसले कतिको फल दिन्छ भनेर। एउटा रुख झ्याम्मा तपाईँलाई देख्नुहुन्छ नि होइन, यसो हेर्दा ल है यसले चाहिँ धेरै फल दिनेछ भन्ने कुरो फुल फुल्दाखेरि जसलाई पनि थाहा हुन्छ यो फुल फुलेको छ धेरै फल दिन्छ भन्ने कुरो थाहा हुन्छ। तर फुल फुलेको कारणले गर्दाखेरि यो रुखले कतिको फल दिन्छ भन्ने कुरो कहिले पनि थाहा हुँदैन जबसम्म त्यो रुखमा असिना बर्सिँदैन। नेपालमा हामीले देखेको नि होइन, आँपको कस्तो मजाले फुल फुलेको हुन्छ, असिना परेको बेला मात्र कुन रुखले कतिवटा आँप दिन्छ भनेको त्यतिखेर मात्र थाहा भइरहेको हुन्छ। त्यस्तै नै तपाईँको आत्मिक जिन्दगीमा सायद तपाईँको आत्मिक जिन्दगी देख्दाखेरि हुन्छ, अहो यो मान्छे चाहिँ परमेश्वरमा राम्रो हुँदैन रहेछ, यो मान्छेले चाहिँ परमेश्वरको काम गर्ने रहेछ भन्ने कुरो देखे तापनि असिना वर्षोस् न, त्यतिखेर थाहा हुन्छ तपाईँ अगाडि बढ्ने कि या त पछाडि बढ्ने भन्ने खालको। विन्टरको सिजनभित्र आउँछ तपाईँको जीवनमा, तपाईँको परिवारमा विन्टर सिजन लागोस् त, एकदम धेरै चिसोपनको सिजन लागोस् त, त्यतिखेर मात्रै थाहा हुन्छ तपाईँ अगाडि बढ्ने कि या त पछाडि घट्ने भन्ने कुरोहरू। तर आजको वचनबाट म होम चर्चको स्पेसली मण्डलीले के कुरो बताउन चाहन्छु भने, नो म्याटर हामी जुनसुकै सिजन जुनसुकै ऋतु भएर गए तापनि तर पनि हामी फल दिने विश्वासले बन्न लागिरहेको छौँ। आमेन भनौँ।